नमस्कार, म रमेश राज अर्याल, बेनघाट डोराङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु। आज हामीले बेनघाट डोराङ गाउँपालिकालाई पूर्ण खोप गाउँपालिका भएको घोषणा गरेका छौँ। गाउँपालिका सभा यो चाहिँ हाम्रो चैत्र 10 गतेदेखि 18 गतेसम्म हाम्रो दसैँ वडाको घर धुरीहरूमा करिब 7600 धुरीमा हाम्रो स्वास्थ्य कर्मीहरू घर घरमा गएर घर धुरी सर्वेक्षण गर्नुभयो र त्यसमा सबै बालबालिकाले खोप लगाएको पाइयो र एक दुईजना छुटेका बालबालिकाहरूलाई उहाँहरूले खोप केन्द्रमा बोलाएर खोप लगाउनु भयो र हामीले सबै बालबालिकालाई खोप लगाइसकेपछि उहाँहरूले पूर्ण खोप भएको घोषणा गरिदिनु हुन भनेर वडा खोप समन्वय समितिको बैठकसहित गाउँपालिकामा पत्राचार गर्नुभयो र गाउँपालिकाले खोप सुनिश्चित भएको गएर वडा वडामा गएर केही स्याम्पलिङहरू गर्दा उहाँहरूले चाहिँ पूर्ण खोप लगाएको पाइयो र गाउँपालिका स्तरीय खोप समन्वय समितिको वैशाख 7 गते बसेको बैठकले र वडा नम्बर 3बाट वैशाख 9 गते घोषणा गर्दै दसैँवटा वडामा घोषणा सुरु गर्दै 17 गते जोइमारा स्वास्थ्य चौकीमा वैशाख 17 गते जोइमारा स्वास्थ्य चौकीमा पूर्ण खोप वडा घोषणा गरी सकेपछि सम्पूर्ण प्रक्रिया पुरा गरी जिल्ला खोप समन्वय समितिमा गाउँपालिकाले पत्राचार गर्यो र जिल्ला खोप समन्वय समितिबाट वैशाख 22 गते यहाँका केही वडाहरूमा स्याम्पलिङ गर्दा सबै बालबालिकाले खोप लगाएको पाइसकेपछि वैशाख 25 गते जिल्ला खोप समन्वय समितिले वैशाख 30 गते यहाँ चाहिँ पूर्ण पालिका खोप पाएका बालबालिकाहरूले खोप पायो भनेर घोषणाको लागि चाहिँ अनुमति पाइयो। सोही अनुसार हामीले आज वैशाख 30 गते यस बेनघाट डोराङ गाउँपालिकालाई पूर्ण खोप भएको गाउँपालिका भनेर घोषणा गरेको। सुरु सुरुमा हाम्रो जस्तो हेर्ने भने 90-95% थियो 79 80मा भने 80-81मा हाम्रो 100भन्दा माथि छ र यो वर्ष पनि खोपको चाहिँ कभरेज राम्रै छ। हाम्रो स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा जानुहुन्छ, त्यस्तो नमान्नेहरूलाई जनप्रतिनिधि अन्य सरकारवालाहरू लगाएर उहाँहरूलाई चेतना दिइन्छ। हाम्रो गाउँपालिकामा करिब 42% चेपाङ जातिको बसोबास छ। यहाँ चाहिँ एकदमै कठिन छ र अहिले प्रदेश सरकारले पनि विगत 3 वर्षदेखि पूर्ण खोप लगाएका बालबालिकालाई जुन बालबालिकाले पूर्ण खोप लगाउँछ र त्यो प्रमाण पेस गरेपछि 3000 रुपियाँ पाउने र सीमान्तकृत जातिको महिला चाहिँ स्वास्थ्य संस्थामा आएर सुत्केरी हुँदा 2000 पाउने र पूर्ण खोप भएपछि 3000 पाउने गर्दा 5000 पाउने प्रोत्साहन खर्चले पनि एकदमै मद्दत पुर्याएको छ र यसैले गर्दा पनि हामीलाई चाहिँ यो पूर्ण खोप गर्न सफल बनाउनलाई सहयोग पुर्याएको छ।